बुलेट त छिर्दैन, फेरि पनि थाहा छैन। So hello everyone, good afternoon, good morning हैन। र आज चाहिँ म मेचीदेखि महाकालीसम्मको यात्रामा जाँदैछु। बाइकहरू रेडी हुँदैछ अब चाहिँ है त। अब चाहिँ हिँड्नुको तयारी हुँदैछ। च्याट्ट ला अङ्कल, ल ल हस्। र बिदाबादी भइसकेँ। अब चाहिँ ब्लड ब्याङ्कमा जान्छु म चट्ट एकचोटि। त्यहाँबाट चाहिँ मेरो फ्ल्याग अप छ। त्यहाँबाट फ्ल्याग अप भइसकेपछि चाहिँ म मेचीको लागि निक्लिन्छु च्याट्ट लाएर है। ल ल ल ल, चस्मा चस्मा यहीँ रहेछ क्या। अँ ल, साथीहरूसँगबाट छुट्टिन्छु। ल पृथ्वी, म अब स्पिड पक्रिन्छु होइन यहाँबाट। ल भाइ, चट्ट लाग्यो केटाहरूसँग यहाँबाट चाहिँ अब बिदा हुन्छ, किनकि मेरो सोलो राइड यहाँबाट सम्भव गइसकेछ। ल पृथ्वी, ल ल ल, ओके, ल ल भाइ, ल ल है त, ल bye bye. So hello everyone, अब चाहिँ बवाल मजा आउने छ सोलो राइड चट्ट लाएर। विराटनगर 502 किलोमिटर। म त अझ विराटनगर भन्दा नि अझै उता जाने, मेची बिर्तामोड जाने मान्छे। अब चाहिँ चट्ट लगाएर जाउँ। यहाँबाट चितवनसम्म चाहिँ एकदम गाह्रै छ बाटो। अब मजाले सुस्ता सुस्ता ठाउँ ठाउँमा ब्रेक लिँदै, म चाहिँ ब्रेक अब सिधै चितवन गएर लिन्छु कि क्या हो, किनकि अब सुरुमा लियो भने चाहिँ मलाई एकदम ढिलो हुन्छ, उता साँझ पर्छ। मलाई यता ढिलो भइसकेको छ। 8 बजे हिँड्ने भनेको 9 बजिसक्यो के। कार्यक्रमहरू अब पत्रकारहरू आउनुभयो। अरू त के, मैले त पेट्रोल सधैँ आर्मीकोबाट हाल्छु होइन, अब आज पनि आर्मीकैबाट हालौँ चट्ट लाएर। अङ्कलजी टङ्की गर्दो फुल। कस्तो मलाई अगाडिको ह्यान्डल चाहिँ एकदम लुज भयो जस्तो लागिरहेको छ कि, लाइक हुन्छ नि बियरिङ धेरै खेले जस्तो त्यस्तो टाइप लागिरहेछ। अब के हो, एकचोटि अब चितवन गरेको चाहिँ सरलक्क देखाउँछु होइन। अङ्कल फुल गरिदिनु न, फुल फुल। यहाँ चाहिँ चेकिङ रहेछ चट्ट लाएर होइन, हेरौँ चेक हुन्छ कि नै। लाइसेन्स बिल बुक देखाउनु पर्ने हो सर? पर्दैन? हस्, thank you. पर्दैन अरे सर। सो त्यही त हो नि होइन, अब टक्क राइडिङ सुट लाएको छ, राइडिङ प्वाइन्ट लाएको छ, पछाडि दुई चारवटा झन्डा हालेछ। अनि हिँडेपछि अब त्यसरी चेक चाहिँ हुँदैन, किनकि सबै पर्मिसन लिएर हिँडेको भन्ने हुन्छ। त्यही भएर मलाई चेक चाहिँ गर्नु भएन, जाउ जाउ भन्नुभयो। अहिले चाहिँ हल्का अब सिटी एरियाहरू क्रस भएर म जङ्गल एरियामा लगाइसकेँ। अब चाहिँ अलि सेफ हुनुपर्छ म, किनभने यहाँ 2 लेन मात्रै हो। अब यो रोडको कन्स्ट्रक्सनको काम चाहिँ अगाडि चलिरहेको छ के, त्यही भएर चाहिँ अलि सेफ भएर हिँड्नुपर्छ। ओभरट्याकहरू गर्दा पासिङ लाइट दिएर होइन, आफ्नो रिस्क नलिने के, हतार छैन, 2-4 मिनट बरु ढिलो पुग्ने, 2-4 घन्टा ढिलो पुग्ने, तर एकदम सेफ भएर चलाउने के। एउटा सानो मिस्टेकले गर्दाखेरि चाहिँ जे पनि हुनसक्छ। अझ एक्लै हिँडेको छ होइन, अब त्यस्तोमा चाहिँ सबैले ध्यान दिनुपर्ने हुन्छ। म चाहिँ मेरो स्पिड मेन्टेन चाहिँ 80सम्म गर्छु, 80भन्दा माथि पनि पुगाउँदैन, अनि 80भन्दा कम पनि 60भन्दा कम चाहिँ गर्दिनँ, किनभने मैले यही स्पिड मेन्टेन गरेर अगाडि गयो भने चाहिँ म टाइममा पुग्छु, किनकि यो रोड एकदम खराब छ के। ए, यहाँ पनि डाइभर्जन छ। ओहो प्रभु, क्यार्नी त नि भाइ, यो सरकारले पनि एकदम ढिलो गर्छ त नि। त्यही भएर चाहिँ अब आरामले जाउँ, खाल्टाखुल्टी जोगाउँदै होइन। दुईतिर टक्क जङ्गल छ, सायद बिचमा रोड, हातमा बुलेट होइन, योभन्दा मजाको फिलिङ के छ न। ओभरट्याक गर्दा चाहिँ एकदम सेफ भएर ओभरट्याक गरिरहेको छु म, साइडमा गाडीहरू नआउँदाखेरि मात्र। अब आरामले जाने चट्ट लाएर। मेरो भोलि चाहिँ कार्यक्रम बिर्तामोड होला जस्तो छ, त्यही भएर चाहिँ आज चाहिँ म जहाँसम्म छिटो पुग्छु जहाँ सक्छु त्यहीँ। मेरो चितवनमा चाहिँ 1 घन्टा म रेस्ट गर्छु म, किनकि कन्टिन्युस चलाइराख्दा पनि बाइकलाई भार पर्दो रहेछ हौ। कुरी कुरी आरामले। रोड एकदम राम्रो छ यहाँदेखि बर्घाटसम्म चाहिँ। बर्घाट उता चाहिँ रोड खत्तम छ, 5 गियर पनि उहाँ त 3 गियर लाउन मुस्किल छ हौ। त्यही भएर मजाले जाने। ओहो, अब मान्छेले भन्छ नि एक्लै गर्दा रिस्क हुँदैन, गाह्रो हुँदैन भन्छ नि। जिन्दगीमा जे कुरा गरिन्छ एक्लै गरिन्छ। ओह, यस्तरी आउँछ क्या। त्यही भएर सेफ साइडमै आफूलाई स्पिड कम गर्ने। धेरै जस्तो इन्जिन ब्रेक लाउनु पर्ने हुन्छ कि हाइवेमा चाहिँ, किनकि अब धेरैले के गर्छ भन्दाखेरि चाहिँ क्लच लाएर ब्रेक लाउँछ के। क्लच लाउँदाखेरि चाहिँ मेकानिजम केमा जान्छ भन्दा त्यो न्युट्रल हो के, क्लच प्रेस भनेको that is neutral के। त्यही भएर चाहिँ ख्याल गर्नुपर्छ। मलाई मेरो यो हेलमेट स्पोन्सर गर्ने चाहिँ लेजेन्डरी गियर्स नेपाल एकै कलमा चाहिँ स्पोन्सर दिनुभयो। धेरै धेरै धन्यवाद दाइलाई है। मेचीदेखि महाकालीसम्म जहाँ पुग्छु लेजेन्डरी गियर्स नेपालको यो सेफ हेलमेट लाएर म अगाडि बढिरहेको छु। मलाई ब्याङ्किङ पार्टनरको लागि चाहिँ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले स्पोन्सर गर्नुभएको छ र मलाई गभर्मेन्ट म्युनिसिपालिटी अनि सब मेट्रोपोलिटनमा चाहिँ बुटोल सब मेट्रोपोलिटन सिटीले हेल्प गरेको छ भने चाहिँ म्युनिसिपालिटीमा तिलोत्तमा नगरपालिकाले हेल्प गरेको छ। पुलिसले रोकिरहेको छ, चेकिङ होला जहाँसम्म, किनकि यो रुटमा धेरै त्यहाँ छोपिसक्यो, छोप्यो छोप्यो। चौरीको चिल्लो पचौ। डाइभर्जन फेरि। लाइनसँगै आएको हो। आउँदै हुनुहुन्छ, छिटो सक्दो बिहानमा आउनु होला होइन। एकदम बाटो एकदम बिग्रेको छ, टिप्परहरू धेरै हिँड्छ, एकदम सेफ भएर हिँड्नुपर्छ। म त हिजो सुनेको पनि थिएँ यता पहिरो पनि गएको थियो कि थियो भनेर होइन, अब कता हो I don't know, but the road is extremely dangerous. म चाहिँ डन्डेको अहिले ओह्रालो झरिरहेको छु अनि बाटो एकदम खतम छ, 2-3 गियरभन्दा माथि जाँदा पनि जाँदैन, ठाउँ ठाउँमा खाल्टो छ, गाडीको चाप एकदम धेरै छ, धुलो उस्तै छ। म डन्डेको ओह्रालो काटेर सकिसकेँ, अब दुम्कीबास भन्ने ठाउँमा हो, दुम्कीबास आइसकेँ म। बाटो एकदम खराब छ, ओहो यस्तो छ बाटो है। अब चितवन पुग्न एकदम टाइम लाग्ने जस्तो छ, मैले उता चाहिँ कभरअप गर्न सक्दिनँ जस्तो छ। फेरि म हेटौडाभन्दा 100-200 किलोमिटर उता समथिङ के लुम्का समथिङ के भन्ने ठाउँमा गएर चाहिँ बास बस्छु होला आज, किनकि आजै म मेची पुग्न सक्दिनँ यस्तै टाढो भने। बाटो अझ अगाडि पनि एकदम खराब छ भन्ने कुरा मैले थाहा पाएँ होइन। त्यही भएर चाहिँ आज म धेरै टाढासम्म चाहिँ जाँदिनँ, थकाइ पनि लागिसक्यो। यस्तो रोडमा चलाउँदाखेरि ज्यान एकदम दुखेको हुन्छ के। अनि आजै धेरै मैले पुस गरेँ भने म भोलि पर्सितिर एकदम धेरै ट्राभल गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ म सक्दैन के। त्यही भएर एकदम रेस्ट लिँदै लिँदै जाने। यो चाहिँ मेरो फर्स्ट भ्लग हो, त्यही भएर कस्तो हुन्छ के हुन्छ भन्नु है। सानै अब के भन्छ स्टार्टबाट नै। नो रिक्सी ओभरट्याक्स। इम्प्रुभ गर्दै जाउँला। नेपालको मिड पोइन्टमा आइसकेको छु, अब म यहाँ रोक्छु र मेरो स्पोन्सर लेजेन्डरी गियर्स नेपालको एउटा स्टिकर पनि टाल्छु होइन। यो चाहिँ नेपालको मिड पोइन्ट हो। यहाँबाट मेची पुग्न चाहिँ 512 किलोमिटर्स, यहाँबाट महाकाली पुग्न चाहिँ 512 किलोमिटर्स। म चाहिँ यहाँबाट मेची अझै 512 किलोमिटर रहेछ, अझै चाहिँ पुग्न सक्दिनँ होला। चट्ट लाएर होइन, बाटो हो कि के हो यार? अबल मुस्ताङ होइन, डोहर होला यस्तो चाहिँ। बाटै छैन यार, हत के जान त मलाई, बाटै छैन। खै यार यो बाटो, ओहो बुटोलबाट नारायणघाट आउँछ भने एउटा राम्रो बाटो पाएको छैन। आया अनि रिभर हो, म अहिले ठ्याक्क नारायणघाट आइपुगेँ। ओहो बल्ल अब त राम्रो बाटो पाइएला यार। लास्ट खत्तम बाटो, खत्तम कुन खत्तम बाटो नारायणीपुरी। आजकल यहाँ बोटिङ पनि हुँदो रहेछ नारायणीमा, च्याट्ट लाएर। ओ सुकुटी deluxe, go go, let me go, let me go, let me go, Kasthamandap, let me go. ठाउँ रहेछ यहाँ चितवनमा हो, त्यहाँनिर जाँदैछु। र मलाई यो दिदी ना 31 प 819 को दिदीले चाहिँ मेरो पछि पछि आऊ भन्नुभएको छ। म दिदीको पछि पछि जान्छु। दिदीले मलाई कहाँ लगेर देखाउनुहुन्छ I don't know. दिदीको पछि पछि जाऊँ, कहाँ रहेछ हेरौँ, त्यतै रहेछ नजिकै। सो अहिले चाहिँ म चितवनमा यहाँ खाजा खाँदैछु। एक 1:30, एक बन्न लागिसक्यो, 1:30, 2 बन्न लागिसक्यो। अब म नास्ता खाएर जान्छु। ए म चितवनबाट अब हेटौडातिर लाग्दैछु। चितवनमा म 1-1.5 घन्टा त स्पेन्ड गरेँ होला, किनकि 4 घन्टा मैले कन्टिन्युस राइड गरेँ नि त। त्यो नेपालको झन्डा सेल्युट, अनि त्यही भएर चाहिँ 4 घन्टा राइड गरेँ। 4 घन्टालाई चाहिँ रेस्टको लागि चाहिँ मैले 1 आवर छुट्याएको थिएँ। 1.5 आवर मैले यहाँ स्पेन्ड गरेँ। त्यसपछि अब चाहिँ म हेटौडातर्फ लाग्दैछु। हेटौडा 78 किलोमिटर्स देखाएको थियो गुगल म्यापमा। I will try to cover 78 kilometers within 2 hours. 1.5 आवर्समा cover गर्न सकिन्छ, किनकि अहिले यो अब बजार एरिया भयो नि त, अनि त्यहाँ देखाए अनुसार चाहिँ बजार एरिया धेरै रहेछ के। त्यही भएर चाहिँ अब बजार एरिया धेरै भएपछि मेरो मिनिमम स्पिड नै फ्लक्चुएसन हुन पुग्छ नि त, 60, 50, 40। त्यही भएर 2 आवर्स छुट्याएको छु मैले चाहिँ हेटौडाको लागि। 2 बज्यो, 2 भनेपछि 3, 4, 4 बजीसम्म हेटौडा पुग्छु। आज खै कहाँसम्म पुगिन्छ, let's see. So अहिले चाहिँ म यो हेटौडा आउनभन्दा 30 किलोमिटर यतै छु, 30 हो कि 25 किलोमिटर यतै छु। यस्तो राम्रो भ्यू देखेर चाहिँ मैले यहाँ रोकेँ। एज you can C है, उता उता पनि कस्तो राम्रो भ्यूहरू छ। यहाँ चाहिँ मेरो बाइक छ चट्ट लगाएर होइन, कति 3:30 जति भइसक्यो। यस्तो चाहिँ मेरो बाइक छ। मेची महाकाली .com है, blood donation awareness campaign solo ride दामी छ, ठाउँ चाहिँ बवाल छ। रापती खोलामा आएको छु। यो पुल एकदम बवाल रहेछ क्या, त्यो चट्ट लाएर यसो रोकेर खिचौँ भनेर। पुल कस्तो राम्रो हो है।
यो 469 मिटरको पुल रहेछ। अनि यसो गएर आएँ होइन, अब चाहिँ जाउँ होइन, ढिलो हुन्छ नत्र। उफ, सिँढी माथि चढ्न पनि कति गाह्रो हो। जाउँ चट्ट लाएर। अब यो कहाँ भन्छ यसलाई, यो हेटौडा आइपुगेँ। अब कताबाट हो जाने? नारायणगढ, वीरगन्ज। म जाने कता हो अरे? म जाने कहाँ हो? म जाने कोशी होइन, मेची, सरी, कस्तो भुलिदिएँ मलाई, लास्ट निन्द्रा लागिरह हौ। म हेटौडा आइसकेँ, अब म मेचीतर्फ जाँदै हो, तर आज म मेची पुग्न सक्दिनँ किनकि मेरो ढाड एकदम दुखेको छ। मैले यो के अरे ढाडमा लाउने बेल्ट लाएर हिँड्नुपर्ने हुन्छ किनकि मेरो पहिल्यैबाट ढाडको समस्या छ नि त। अनि त्यही भएर चाहिँ अब यता मेची जाने चाहिँ कताबाट हो? काकडभित्ता भन्छ क्या यता यता, काकडभित्ता, त्यता जाने बाटो खोज्नु पर्यो अब। फुल टङ्की। कतिको गयो? 7 लिटर, 210 किलोमिटर 7 लिटरले चलेछ। हजुर, अँ thank you. 150 kilometre भनेपछि ओहो, मेरो त ढाडले त मार्ने भयो नि त यार। त्यो त पानी सानी खाने ठाउँ छैन। ए पानी पर्न लागेको छ, त्यही भएर मैले भ्लग चाहिँ गराउन सक्दिनँ किनकि मैले मिडिया मोड र माइकहरू चाहिँ ब्यागमा राखिसकेको छु र रेनकोट लगाइसकेको छु। अब मैले चाहिँ यत्तिकै गोप्रो अन मात्र गर्छु बेला बेलामा, हेर्नु होला है। अहिले चाहिँ यस्तो ठाउँमा आइसक्यो है, अँध्यारो हुन लागिसक्यो अनि बाटो एकदम बिग्रेको छ। बाबै ढाड दुख्यो, ओहो म त ढाड दुखेर मर्ने भयो। त्यो चाहिँ नयाँ पुल बन्दै रहेछ, त्यो 30 टनभन्दा माथिको उसलाई जान दिँदैन रहेछ। कतिखेर होटेलमा पुगेर बस्नु जस्तो भइसकेछ, ढाड दुखेर। ओहो, त्यो रातिमा पानी परेको बेलामा अहिले झन् कतिखेर होटेलमा गएर बस्नुपर्छ। मलाई त ढाड दुखेर बल्ल निजगढ आइयो यार। छ्या, अझै छ 15-20 किलोमिटर। ओ प्रभु, ढाड दुख्यो, कतिखेर गएर पछारिने जस्तो भइसक्यो हौ यो बाटो। छ्या, कस्तै छ यार यहाँको बाटो त। ओहो, बाइकै थोत्रो हुने भयो हौ, नयाँ बाइक। सो म चाहिँ यहाँ निजगढमा आएर बसेको छु अनि यहाँ मेरो रुम चाहिँ यस्तो छ, यहाँ टक्क है, रुम टुर रुम टुर। अनि त्यसपछि यहाँ चाहिँ बाथरुम छ, बाथरुम टोयलेट ठिकै छ, ठुलै छ। त्यसपछि अब आज चाहिँ लगभग 10 घन्टा मैले राइड गरेँ कन्टिन्युसली। अब चाहिँ म खानासाना खान्छु, त्यसपछि आज चाहिँ रेस्ट गर्छु अनि भोलि चाहिँ बिहान मेचीको लागि निक्लिन्छु। 350 किलोमिटर छ। अनि आजको डे यत्तिकै एन्ड भयो। आजको भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला। This is my first.